सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्र्याउँदै यो कोरोनाको महामारीमा सुरक्षित साथ बस्नुहोला र दिएको नियमलाई पालना गर्नुहोला भन्दै आज म यहाँहरू समक्ष दुःखको कबिता लिएर उपस्थित भएको छु। मेरो कबिताको शीर्षक रहेको छ म तर्सिन्छु। आज भोलि किन किन त्यसै त्यसै सपनीमा बिपनिमा मान्छे मान्छेको छेउ जाँदा झसंग हुँदै म तर्सिन्छु। फ़ेसबुक खोल्छु, तस्वीरहरू हेर्छु, म्यासेन्जर हेर्छु, जता ततै स्वर्गमा बास होस, हार्दिक श्रद्धाञ्जली मात्रै भेट्छु। तल माथि वरपर स्वदेश विदेश रेडियो, टेलिभिजन, यूट्यूब, पत्रिका कुनै ठाउँ खाली छैन, हार्दिक श्रद्धाञ्जली मात्रै भेट्छु। फोनको घन्टी बज्छ, दायाँ बायाँ हेर्छु, फोन उठाउँछु, वल्लो पल्लो तल्लो माथिल्लो घरे बिचरा लाउँला खाउँला भन्ने उमेरमै हल्लै हल्ला छ। वरिष्ठ साहित्यकार, सङ्गीतकार, गीतकार, अभियन्ता पो कठै वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली। आहा, ऊ त पुरानो मित्र, सँगै घाँस दौरा मेलापात गरेको, अत्यन्तै मिलनसार, बहुप्रतिभा भएको प्रधानमन्त्री, खेलाडी, पत्रकार बन्थे होलान्, कठै बितेछ। हार्दिक श्रद्धाञ्जली, म तर्सिन्छु। हार्दिक श्रद्धाञ्जली, म तर्सिन्छु। जति पनि अकालमै मृत्यु भएका यो पापी कोरोनाले नफक्रदै टपक्क टिपेर लगेका सबै सबै मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। नमस्ते।